टिटिएसमा स्वागत छ, स्वागत छ, स्वागत छ। अनित थापालाई टिटिएसमा स्वागत छ, स्वागत छ, स्वागत छ। दण्डोक पाखरिन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दण्डोक पाखरिन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। जय युवा, जय युवा, जय युवा, जय युवा। जय नारी, जय नारी, जय नारी, जय नारी। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। जय युवा, जय युवा, जय युवा, जय युवा। दण्डोक तिमी अघि बढ, अघि बढ, अघि बढ। समस्त युवा साथ छ, साथ छ, साथ छ। दण्डोक तिमी अघि बढ, अघि बढ, अघि बढ। नारी मोर्चा साथ छ, साथ छ, साथ छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
डल्लै अँगालेर आज उहाँलाई हामी स्वागत गर्न बसेका छौँ। हामी खुसी छौँ। दाजुको त्यो सोचलाई हामी लिएर टिटिएसलाई एउटा राम्रो टिटिएस बनाउने कोसिस छौँ। यसैले गर्दै समस्त डेन्डो पार्टीलाई सधैँ हामी साथ दिनेछौँ।
दण्डोक पाखरिन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दण्डोक पाखरिन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापालाई।
जय गोर्खा सम्पूर्णलाई जय अनित।
अनि
यहाँ हाम्रो रोमी साथी र आज चाहिँ हामी अनित थापालाई होइन एकदम भव्य स्वागत गर्नको लागि चाहिँ भन्ज्याङमा आइरहेका छौँ होइन।
एकदम स्वागतको लागि भन्ज्याङमा आइरहेको छौँ हामी।
पुगुङमा 2.5 वर्ष बाद यो तकदाह टिस्टा भेली उहाँको भ्रमण हुँदैछ र युथहरू सबै उत्सुकता छ, जोसमा छ है।
एकदम जोसमा एकदम।
यहाँ हाम्रो प्यारेन्ट्स बडीको पनि छ, सुरेन्द्र पनि छ, बासुराबाट आइरहेछ। सम्पूर्ण केटाहरूलाई देखाउने छु र सम्पूर्ण चाहिँ हामी ए यहाँ हाम्रो युथको भाइ प्रयास है। के कस्तो लागिरहेछ आज अनित थापा
एकदमै ठिकै छ, एकदम राम्रो नै लागिरहेछ। धेरै वर्ष बाद है हामीले आफ्नो यहाँनिर चिफलाई स्वागत गरिरहेछौँ हामीले पनि है। के कस्तो हुन्छ है हेर्दै जानुहोस् हाम्रो अतिथाको पेजमा।
पेजबाट है? ल ल यहाँ आइपुगिसक्यो हो। चिपलाई एकदम welcome गर्नुको लागि चिपलाई ल्याएर आउनु।
चिपलाई ल्याएर आउँछु ल म भाइ।
र हाम्रो यहाँ पुगुङका हाम्रो युथ सभापति
सबैलाई एकदमै
कस्तो के लागिरहेछ आज 2.5 वर्ष बादमा अनित थापा फेरि पनि तकदाह टिस्टा भेलीमा आइरहेको छ होइन। युथहरूको यसमा के कस्तो भूमिका रहनेछ?
सबसे नमस्कार है। विशेष गरी आज दाजु 2.5 वर्ष अन्तरालमा हाम्रो समष्टिमा आउनु भनेको चाहिँ हाम्रो लागि चाहिँ अब यो चाहिँ एकदम गर्वको कुरो, ठुलो कुरो है। आज दाजुको स्वागतको लागि हाम्रा जति पनि हाम्रा समष्टिका युवाहरू छन् है, सबै सबै आज यहाँ भेला भइसकेको छ। दाजुलाई आज हामी एकदमै हामी जति पनि हामी भारत गोर्खाप्रजातान्त्रिक मोर्चाका हामी युवाहरू छौँ, दाजुलाई हामी एकदमै आन्तरिक हृदयबाट नै हाम्रो समष्टिमा स्वागत जनाउँदछौँ।
दाजुलाई हामी एकदम भगवानै मान्छौँ, एकदम भगवान् मान्छौँ।
एकदम एकदम गुड गुड गुड
किनभने अब यत्रो उसमा हामीलाई अब आइरहेको छ, धेरै धेरै उन्नति गरिदिइरहेको छ दाजुले।
आइरहेछ, धेरै कुरो गरेको छ पुगुङमा।
हामी चाहिँ एकदमै भगवानै मान्छौँ उहाँलाई चाहिँ।
ओ सोभित, जस्तै आज अनित थापा आउँदैछ होइन, जस्तै पुगुङमा त अब हाम्रो दुईवटा बाटो है, पुगुङले त एउटा मङ्पु टु आलुफाटक, एउटा पुगुङ टु नामलिङ पाइरहेको छ। के कस्तो अब पुगुङको बासी कस्तो खुसी छ?
होइन, एकदमै खुसी हो। अब यो एउटा डेभलप हो होइन। अब नयाँ
म हामीलाई साइड लागिरहेको छु नि, हेर्नुहोस् त, हामी पो भन्दा देख्यो त यहाँ त।
नयाँ सोच, नयाँ सोच नयाँ विचार,
अनि आज पनि खास
नयाँ सोच नयाँ विचारमा अब अनित दाजुको शब्द, एउटा बोली र उसको नेतृत्व एकदमै मन पर्छ र पराएको छ। र अहिले मान्छेलाई एग्रिड भइरहेको छ गति क्या, हामीले भुल गरेछु अनित दाजुको पछि नलाग्दा चाहिँ हामी यो थुप्रै भुल भइरहेको छ र हाम्रो गाउँघर यो विकासमूलक कामहरू त भइरहेको र पनि एउटा त्यो क्या हामीले चाहिँ यो नेता अनित दाजु जस्तो नेता पाउनु चाहिँ साह्रो छ भन्ने मान्छेलाई एउटा यो अनुभव भइरहेको छ।
छोड्यो। र हाम्रो सभासदज्यू पनि यहाँ हामीसँग छ आज चाहिँ एकदमै सभासद है, तकदाह टिस्टा भेलीको बाउ हो उहाँ युथको होइन। र डन्डुक दाजुको पालोमा धेरै तकदाह टिस्टा भेली विकास भएको छ र नै आज सम्पूर्ण युवाहरू, सम्पूर्ण नारीहरू, सम्पूर्ण प्यारेन्ट्स बडीहरू चाहिँ एउटा एक भएर तकदाह टिस्टा भेलीको सम्पूर्ण जनता आज उत्रिरहेको छ, आइरहेको छ होइन। र आज तकदाह टिस्टा भेली अन्तर्गत बडा पुगुङदेखि नामलिङ अनि थुप्रै थुप्रै जग्गाहरूको ठाउँमा जुन चाहिँ विकास भइरहेको छ त्यो विकासलाई शिलान्यास गर्नको निम्ति आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष जिटिए कार्यपाल अनित थापाज्यूको आगमन तकदाह टिस्टा भेलीमा भइरहेको।
सबै युवाहरू अनित थापालाई पर्खेर बसिरहेका छ। युवाहरू सबै सजना आदिहरू पनि यहाँ आइसकेको छ। पनि हातमा खदा लिएर अनित थापाको उत्साही जोसपूर्ण साथमा यहाँ बसिरहेको छ। अब यो गाडी त सबै उकालो घुमाउनु पर्छ त अन्त। यो पर सिधै पर जाँदै घुमाउँदै आयो है, अब फटाफट ढिलो हुन्छ।
पुगिसकिसक्यो दा हो, शुभ माथि पुगिसक्यो जिरा।
अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पारमा साथी फर्काइ ल्याउने अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पारमा साथी फर्काइ ल्याउने अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबैले प्यारो सभासद डेन्डु पाख्रिन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। डेन्डु पाख्रिन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा मोर्चा
के भयो भोगेश?
एक घन्टा पनि लाग्दैन मुजीलाई।
एवं शुभ कार्यको उहाँलाई उहाँको शिष्टमण्डली, शिष्ट टोली, उहाँको शिष्ट नेतृत्ववर्गले
र सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण सपरिवारलाई एक मुष्टमा सबैले
एवं शान्तिप्रेमी दर्शक महानुभाव, सचेत नागरिक, कार्यक्रमलाई दीप प्रज्वलन गरेर शुभ उद्घाटन गरिदिनु समष्टिको पक्षबाट हार्दिक हार्दिक स्वागत जनाउँदछु। अनि हामी युवा नेतृत्व विशाल राई यहाँलाई, एक्जिक्युटिभ इन्जिनियर श्रीमान स्वर्णिम थापा यहाँ लगायत क्षेत्रीय प्रशासनका प्रमुख श्रीमान अनित कुमार थापाज्यूको बाटै हुनेछ। उहाँहरू देखिरहेका छौँ जिङलाम उदय उच्चतर माध्यमिक विद्यालयका भोलिन्टियर शिक्षक शिक्षिका वर्ग तक्दा स्वागत गरिदिनु हुन पनि सविनय निवेदन गर्दछु। तपाईँले हेर्न सक्नुहुनेछ त्यहाँ विभिन्न प्रकारका विकासमुखी कार्यक्रमहरू छ। सम्माननीय प्रणव रसाइलीज्यू, जसले विगतमा धेरै आज सङ्गठन झरझराउँदो भरभराउँदो भई क्षेत्रीय सभासद डेन्डु पाख्रेज्यूले जसलाई हामी स्मृति चिन्ह भनौँ, टोकन।
र नहुने कुरो नझुकाउने कुरो म गर्दै गर्दैन। हामी धेरै झुक्यौँ नि त, धेरै झुक्यौँ, धेरै झुक्यौँ। त्यो फेरि म झुक्काउनेलाई दोष पनि दिँदिनँ, हामी सचेत थियौँ, झुक्यौँ अब। र झुक्काउनेलाई हामी म दोष दिनु, तपाईँ हामी नै हो नि त। तपाईँहरू यहाँबाट तक्दामा गएर उफ्रिनुहुन्थ्यो, उफ्रिनुहुन्थ्यो, फेरि घर फर्केर आउनुहुन्थ्यो। र कहाँ उफ्रेको, किन उफ्रेको, किन कराएको लु भन्नुहोस् त। तपाईँ हामी नै हो। म खरसाङमा उफ्रिन्थेँ, रतन दाजु मङ्पुमा उफ्रिन्थ्यो, प्रणाम भाइ खरसाङमा उफ्रिन्थ्यो। र धेरै यसरी उफ्राइ भयो। अनि आफ्नै गाउँको घर जलायौँ। र्यालीमा गएन भने हामी गोर्खाल्यान्ड विरोधी भइहाल्थ्यो। हेर्नुहोस्, र्यालीमा जानै पर्थ्यो।
कति महिना महिना बन्द भयो, हाम्रो शिक्षा क्षेत्र बर्बाद भयो, कमानवासीको कमानको इन्डस्ट्रिज हामीले बिगारी पठायौँ र कति चाहिँ गुमायौँ हेर्नुहोस्।
हुन्छ होइन, भिडियो गर्दै मैले सर अल्छी लागिसकेको छ है।
यहीँ छ त।
एकछिन खिच्दै।
ल्याएर बनाउनु पर्छ फेरि। तिम्रो बोट यो।
यहाँ त्यहाँ चाहिँ यो पुरानो ब्रिजहरू
अग्लो चढ्न लगाइदिउँ हामी।
काटेर चाहिँ आज चाहिँ मर्मती गरेर त्यहाँसम्म चाहिँ गएर फोटो खिच्नु सक्छ। टुरिस्टहरू आउँदैछ अहिले, होइन आउँछ, बलियो बनाएको छ नि हामी।
नगर है बरु त्यो रोप कस्तो रोप तार
राम्रो दामी छ,
अनि तार चाहिँ कस्तो नि फेरि त्यो?
बलियो छ, राम्रै छ। अब इन्जिनियरहरू सबै आएर चाहिँ सबै गर्दैछ कि। अघि मलाई उठाउने नम्बर दियो, सबै नम्बर
ए उयो भएको छ यो।
हजुर, एकपल्ट त भिजिट
उठाउने नम्बर अघि अन्जना म्याडमले सबै गर्दैछ। यहाँ चाहिँ हाम्रो यो हाटको दोकान तल
को आउँछ दोकानमा?
आउँछ नि।
यो चाहिँ कति आइतबार त खोल्छ?
हजुर आइतबार आउँछ,
आउँछ मान्छे?
अलिक छ
टुरिस्ट आउँछ ज्यादा। अब यो
हाटमा त कहाँ टुरिस्ट आउँछ?
होइन, अरू
होइन, अरू बेला चाहिँ टुरिस्ट आउँछ।
सिजनतिर भयो
यही
लोकल टुरिस्ट।
होइन, यो सिक्किमको रोडले
आलडाँडा भएर जाने यो।
अब यो बाटो पनि दामी हुन्छ है।
हो त 10 मिनट लाग्छ हामी बाटो
अहिले चाहिँ
यो त ब्रिज छिर्यो,
अहिले त्यो टर्निङहरूमा सानो गाडी कुदाइँदैन,
अहिले गाडी चाहिँ कुद्दैन,
अहिले कुद्दैन ठुलो चाहिँ कुद्छ, सानो अब त बन्दै छ।
ठुलो गाडी चाहिँ कुद्छ, ठुलो गाडी चारै छैन
हजुर।
यसको लागि
ल
ल।